तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। यता तत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। तपाईँ र तपाईँको परिवार पक्कै पनि आराम अनि सकुशल रहनुभएको छ, पूर्ण आशावादी छु। आजको विषयवस्तु महत्त्वपूर्ण छ। सजनबिन भिडियो धेरैभन्दा धेरै सेयर गरिदिइबक्छ होला अनि अलमा लेखेको बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। हाम्रो जय होस् टेलिभिजनमा तपाईँ सदस्य बन्नुहोला, यानि कि हामीले अपलोड गरेका भिडियो तुरुन्तै तपाईँ सामु नोटिफिकेसन आउनेछ। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन विषयवस्तुले तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति र प्रगति निम्ति आउँछ। श्रद्धालु भक्तजन, हामीलाई शत्रुदेखि डर छ, शत्रुदेखि त्रास छ, शत्रुदेखि हामी वाक्क दिक्क भएका छौँ। कोही मान्छेले मलाई यसले लगाइदिन्छ कि होइन, यो मान्छेसँग नराम्रो चाहिँ चिज छ अथवा यो मान्छेसँग मन्त्र छ, यसले मलाई बिगारिदिन्छ कि। जुन मान्छेसँग तपाईँलाई शङ्का छ, जुन मान्छेको शङ्काले गर्दा हजुर आजसम्म डराएर बस्नुभएको छ, तर त्यो मान्छे देख्ने बित्तिकै तपाईँलाई केही गाह्रो हुन्छ, मनमा त्यो यदि शङ्का छ भने श्रद्धालु भक्तजन, शङ्का लागेको व्यक्तिले तपाईँलाई केही पनि गर्न सक्दैन। यानि कि तपाईँ हातमा हात काँधमा काँध मिलाएर हेर्नुहोस्, तपाईँलाई गर्न केही सक्दैन। तपाईँ उसँग खुल्लामा खुल्ला हेर्नुहोस्, सारा कार्य सफल हुनेछ। म आज यो विषयमा बोल्नेछु। विशेष गरेर स्वयं देवी भगवती कालीप्रति नमन र 2081 चैतको 21 देखि 27 सम्मको बृहत कार्यक्रममा हजुर अनि हजुरको परिवार पनि कोही नछुटौँ। विशेष यो महत्त्वपूर्ण कार्यक्रममा यो तपाईँलाई शत्रुदेखि तपाईँ यदि वाक्क दिक्क हुनुभएको छ र शङ्का उपशङ्का लाग्छ भने हामीलाई चैत महिनाको 21 देखि 27 गतेसम्म हजुरले कार्यक्रममा आएर आउनुभन्दा पहिला आजै नै भोलि नै यो भिडियो हेर्दै हुन्छ भने बगेको नम्बरमा रोकेर टेलिफोन गर्नुहोस्। 98 44 21 24 35 01 43 71 447 मा कल गरेर आजै नाम टिपाउनुहोस्। काठमाडौँ चुनीखेल 13 जयोस टिभीको कार्यालय हो। र अर्को भिडियोमा म अब लोकेसनसहित तपाईँ सामु देखाउने छु, यसमा दुईमा छैन। सदनबिन आउँदाखेरि फुल अक्षता धूप अनिवार्य, सूर्यमुखी तेल, फुल अक्षता धूप, पेन कपी लिएर आउनुहोला, किनकि तपाईँलाई म सिकाइदिन्छु। तर हल्ला होइन, चुपचापको साथ हामीले बिहान बेलुका सेड्युल मिलाएर हाम्रो समीक्षा बैठक बसेर सिकाउनेछौँ। यसका लागि दुईमा छैन, तर तपाईँले भिडियो सेयर गर्नु पर्यो। अर्को कुरा, आजै नाम दर्ता गर्न पर्यो। के हो त भन्दाखेरि घरमा सह हुने सामान नभएर र हाम्रो शरीरमा लागु लगनको र घरको रक्षा गर्ने मन्त्र नभएर आज हामी याकुल व्याकुल भएका छौँ र हामीले धेरै दुःख र कष्ट पीडा भएका छौँ। सदनबिन मन्त्र भनेको मनभित्र राख्ने कुरा हो। मन्त्र भनेको मनभित्र राख्ने, पर्ने भनेको जप गरेर मन्त्रबाट चाहिँ यसलाई चाहिँ तपाईँको जप गरेर आफूले निकालेर अरूलाई फुक्ने हो। भित्रै मनमै राख्ने, मनमै पर्ने, मनबाटै निकालेर अनि तपाईँ चाहिँ अरूलाई फुक्दाखेरि च्वाट हुन्छ। अर्थ चिनी पनि धेरै खायो भने के हुन्छ? चिनी धेरै खाँदाखेरि तितो हुन्छ, तर चिनी गुलियो हो। जसले गर्दा भन्न खोजेको मैले सबैलाई भन्ने यो गर्ने त्यो गर्ने होइन हो, हामीमा धेरै कमी कमजोरी छौँ, अरूलाई भन्छौँ र अरूलाई सिकाउँछौँ, अनि त्यो मन्त्र पनि के हुन्छ त? गीत हुन्छ। गीत भजन सुन्ने कुरा हो, तर मन्त्र भनेको तान्त्रिक मन्त्र भनेको मनभित्र राखेर अनि त्यसलाई चाहिँ सही समयमा सदुपयोग गऱ्यो भने समस्या दूर हुन्छ। अब हुन्छ त कसरी? यसका विधि होइन, विधान त के हुन्, नियम के हुन्, सुरुदेखि अन्तिमसम्म भिडियो चाहिँ पुरै नकटेकन हेरिबक्छ होला। सजनबिन तपाईँलाई त्यस्तो समस्या छ भने यो मन्त्र सिद्धि गर्नका लागि ठुलो यज्ञ अनुष्ठान चाहिन्छ, जुन यज्ञ अनुष्ठान हाम्रो चैतको 21 गतेदेखि 27 मा हुँदैछ। र मन्त्र सिक्न इच्छुक रहने श्रद्धालु भक्तजनले नागरिकताको एक प्रति फोटो र दुई प्रति अटो साइजको फोटो ल्याउनु भएन भने सरी भन्न बाध्य हुनेछौँ। यसमा मन नदुखाउनु होला, भिडियोमा क्लियर कट भनेको छु र भिडियो हेर्न पनि नछुटाउनु होला। मेरो लागि होइन, हजुरको परिवार होइन, तपाईँ आफन्तजनका लागि अनि एउटा महत्त्वपूर्ण कुरा हो, जसले तपाईँको घरलाई बलियो बनाउँछ, जसले तपाईँको घरलाई स्वर्ग बनाउँछ, जसले तपाईँको शत्रुलाई पाउमा पार्छ, जुन तपाईँका ग्रह गोचर उच्च हुन्छन्, बलवान हुनुहुन्छ, शिर उच्च हुन्छ, कार्य सफलता, कुलको शक्ति, भगवतीको शक्ति, सारा कार्यमा उन्नति र प्रगति स्वयं देवीको आशीर्वाद वर्षिन्छ। श्रद्धालु भक्तजन, अब नाम टिपाएर शत्रुसँग शङ्का छ भने यहाँ आउने एउटा सामान हुन्छ, तपाईँको अजम्बरी जस्तो एउटा बुटी हुन्छ, जुन बुटी सधैँभरिका लागि तपाईँलाई परेको लागि, जस्तै मानौँ 8-10 वर्षसम्मका लागि त्यो बुटीले तपाईँलाई प्रयोगका लागि काम गर्छ। तर वास्तवमा त्यो बुटी फेरि जसले मन्त्र सिक्नुभयो उहाँहरूले मात्रै पाउनुहुन्छ, गोप्यमा चुपचाप अरूले पाउने कुरा हुँदैन। 21 गते तपाईँ अनिवार्य कार्यक्रममा सरिक हुनु पर्यो, 27 गतेसम्म अनिवार्य हुनु पर्यो। बिचमा फेरि हामी दिँदैनौँ, त्यो निष्फल हुन्छ, त्यो कार्य सिद्धि भएको हुँदैन, त्यहाँ तपाईँको चाहिँ मन्त्रको सिद्धि भएको हुँदैन हो। जसले गर्दा भन्नुहोला गुरुदेव हामी टाढाबाट आउँछौँ, के गरौँ? त्यसको लागि 4-5 दिनका लागि बस्नको व्यवस्था छ, खानाको व्यवस्था छ। हाम्रो सिस्टम अनुसार हामी भक्ति भावमा बस्ने मान्छे, हामी तीर्थमा आएका मान्छे हौँ। भगवान प्रति आस्था विश्वास उनै देवी भगवती कालीको चरणमा भगवतीको पाउमा पर्न आएका हौँ, जसले गर्दा ज्ञानी बुझ्ने सभ्य भाषामा हामी छौँ र हुनु पनि पर्दछ। बस्न र सुत्नको लागि टेन्सन भएन। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको सदस्य हुनु पर्यो, हुनुभएको छैन भने आएर नागरिकताको फोटोकपी लिएर दुई प्रति फोटो लिएर आउनुहोला। र मन्त्रका लागि चाहिँ अब गर्ने के, म मन्त्र सिकाइदिन्छु हजुरलाई, एउटा बुटी दिन्छु र यो बुटीले के गर्ने, त्यो मन्त्रले के गर्ने, र मानौँ तपाईँका शत्रुका अगाडि अब के गर्ने, तपाईँ शत्रुसँग हिँड्न पनि पाइयो, शत्रुको घरमा गएर खान पनि पाइयो। वास्तवमा तपाईँलाई मानौँ अब आफन्तै मान्छेसँग शङ्का छ, तपाईँ उहाँलाई बिहामा बोलाउनु भयो, हजुरलाई व्रतबन्धमा बोलाउनु भयो, शुभ कार्यमा बोलाउनु भयो, तर वास्तवमा हजुर त्यहाँ जानै पर्ने थियो। जान त मन छ, भित्र मुटुमा ढ्याङ्ग्रो बज्यो, के गर्ने? तर बाहिरी मनभन्दा पनि भित्री मन डराएको छ, जान मन लागेको छैन, तर जान पनि पर्ने नै छ। हो, यस्ता समस्या। अर्को कुरा, घर एकै ठाउँमा छ अथवा हाम्रो दिनमा 10 पल्ट भेट हुन्छ, जम्का भेट हुन्छ, सुत्दा पनि देखिन्छ होइन, उठ्दा पनि देखिन्छ, वास्तवमा त्यही मान्छेको शङ्का छ। वनको बाघले भन्दा पनि हामीलाई मनको बाघले खाइरहेको छ। वास्तवमा मनको बाघलाई हटाउने, मनको बाघको सन्तोष गर्ने, मनको बाघलाई निकालेर धपाइदिने, मनको बाघलाई डाँडो कटाइदिने केवल एकमात्र सह्याद्री टेलिभिजन, जय होस् टेलिभिजन, तपाईँको साथमा म हरि भएर सजनमिन राम्रो मन्त्र दिनेछु, म एउटा बुटी दिनेछु। तरिका, विधि, विधान्त, नेम स्वयं तपाईँ आफूलाई सिकाउनेछु। त्यो बुटी र त्यो तपाईँको मन्त्र कति बेला जप गर्ने म सिकाउँछु। मैले जप गर्ने सिकाएको बेला, मैले चाहिँ मन्त्र सिकाएको बेला, मैले भनेको समयलाई फलो गर्नुहोस्। अब शत्रु तपाईँको अगाडिबाट हिँड्नुहोस्, पछाडिबाट हिँड्नुहोस्, तपाईँ मजाले बोल्नुहोस्, छाती खोलेर बोल्नुहोस्, हात मिलाउँछ हातै मिलाउनुहोस्, मुख जुदाउँछ मुखै जुदाउनुहोस्, नजर जुदाउँछ नजर जुदाउनुहोस्। तपाईँ 100मा 100 के छ, डर छैन। किन? तपाईँसँग लाइसेन्स छ, तपाईँलाई गाडी चलाउन आउँछ, गाडी लिएर हिँड्नुभयो, तर केवल तपाईँ चेकिङमा पर्नुभयो भने, तर लाइसेन्स पनि छ, गाडी ठिक छ, कर पनि तिरेको छ भने लाइसेन्स देखाइसकेपछि प्रहरीले के भन्नुहुन्छ, जो भन्नुहुन्छ। तर वास्तवमा तपाईँको खल्तीमा लाइसेन्स भनौँ एउटा अजम्बरीको बुटी हुनेछ, तपाईँको शरीरमा जिउमा जिउ बानेको मन्त्र हुनेछ, ताकि त्यो शत्रुको केही पनि लाग्ने छैन। अर्को दिनभर तपाईँलाई केही पनि उसले गर्दैन, जताबाट आयो ज्ञान त्यतै फर्किनेछ। यो एउटा सुवर्ण अवसर 2081 चैत महिनाको 21 देखि 27 सम्म पावन अवसर। हजुर अनि हजुरको परिवार त्यति मात्र होइन, टोल बस्ती कुना कन्तर्वबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, टोल टोलबाट जुटौँ, जय होस् टेलिभिजनको कार्यालयमा आउँ। हड्डी खेको नसा च्यापेको औषधि उपचार निःशुल्क, त्यो पनि 7 दिनसम्म खाना बस्न सहित भक्तिमय सङ्गीतको साथमा रमाउँ। हेर्दिनु भयो, सुनिदिनु भयो, धेरै धेरै बोल्न मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा हजुर अनि हामी जय होस् टेलिभिजनको माध्यमबाट बोलाउँला। 21 देखि 27 सम्म भगवती काली भक्तजनलाई आशीर्वाद दिनका लागि एकदम खुसी गदगद हुनुहुन्छ।
आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि। दर्शन पाए कालीको मैले नि, अब काली भुल्दिन कहिले नि। आउँथिन् काली आउन त पहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि, यस्तो खुसी भएको थिएन कहिले नि।
तपाईँ तपाईँको परिवार नछुट्नुहोला। क्यामेराम्यानमा बहिनी भगवती आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। म हरि बोहरा बिदा हुन्छु। रक्षा गर भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई, अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब गरौँ।